नमस्कार साथीहरू, 안녕하세요 여러분, 환영합니다। फेरि पनि हजुरहरूलाई मेरो यस च्यानलमा स्वागत छ। अनि कृपया हजुरहरू चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला हैन। We are heading to 1K subscriber चाहिँ 1K पुग्न लागेको छ। सबै साथीहरूले सब्सक्राइब गरेर चाहिँ 1K पुगाइदिनु होला हैन साथीहरू। अनि यसै गरी हजुरहरूलाई चाहिँ मेरो कन्टेन्टहरू के कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि यसै गरी चाहिँ फेरि पनि म हजुरहरूको माझमा चाहिँ नयाँ भिडियो लिएर आएको छु, जसमा चाहिँ आज हामी स्किल टेस्टै सम्बन्धी कुरा गर्नेछौँ। तर यसमा चाहिँ हामी स्किल टेस्ट पास भइसकेपछि हामीलाई के के डकुमेन्टहरू आवश्यक पर्छ, कुन कुन कुराहरूको हामीलाई आवश्यक पर्छ, ती कुराको बारेमा कुरा गर्नेछौँ हैन। त्योभन्दा नि अगाडि स्किल टेस्ट अगाडि नै हामीले गर्नुपर्ने कुराको बारेमा चाहिँ, अथवा हामी स्किल टेस्ट अगाडि नै हामीसँग जब हामी स्किल टेस्ट पास भएपछि जब हामी जब एप्लिकेसन फर्म भर्न जान्छौँ त्यो बेला हामीलाई के के डकुमेन्टहरू चाहिन्छ, कुन कुन कुराहरू आवश्यक पर्छ, ती कुराहरूको बारेमा कुरा गर्नेछौँ होइन साथीहरू। फर्स्ट अफ अल त यी कुराहरू चाहिँ तपाईँहरूले रिजल्ट आउनुभन्दा अगाडि नै अहिलेदेखि नै गर्नुभयो भने एकदम राम्रो हुन्छ होइन। किनभने हामी सबै भनेको पास हुने नै हो होइन। सबैजनाको स्किल टेस्ट राम्रो गएको छ, फेल गराउने भनेको एकदम धेरै बिग्रेकोलाई मात्र फेल गराउने हो। आयो सबैजना पास हुनुहुन्छ होइन। अनि यसै गरी चाहिँ अब चाहिँ ढिला नगरी हामी भिडियोतर्फ लागौँ है त। फर्स्ट अफ अल एक नम्बरमा जब हाम्रो रिजल्ट आएपछि जब हामी फर्म भर्न जान्छौँ, जब जब एप्लिकेसन फर्म भर्न जान्छौँ, त्यो बेलामा हामीलाई सबभन्दा पहिला पहिलो नम्बरमा चाहिने भनेको पुलिस रिपोर्ट। यी सबैको बारेमा पुलिस रिपोर्ट किन चाहिने, यी सबैको बारेमा चाहिँ म तपाईँलाई पछि भनिदिन्छु होइन। जस्तै फर्स्ट नम्बरमा भनेको हामीलाई पुलिस रिपोर्ट चाहिने भयो, दुई नम्बरमा हाम्रो पासपोर्ट र एडमिट कार्ड भइहाल्यो। अब एडमिट कार्ड चाहिँ नहराउनु होला साथीहरू होइन। म त पास भइहालेँ, मलाई एडमिट कार्ड किन चाहिन्छ भनेर चाहिँ एडमिट कार्ड चाहिँ लापरवाही तरिकाले नराख्नु होला होइन। पछि हामीलाई एडमिट कार्ड पनि आवश्यक पर्छ है। त्यही भएर फर्स्ट नम्बरमा हाम्रो पुलिस रिपोर्ट भइहाल्यो, सेकेन्ड नम्बरमा एडमिट कार्ड र पासपोर्ट भइहाल्यो, थर्ड नम्बरमा भनेको ए वर्गको ए क्याटेगोरीको चेकबुक है। म ए क्याटेगोरीको ब्याङ्कहरूको नाम पनि राखिदिनेछु। ए क्याटेगोरीको ब्याङ्कमा तपाईँको नेम अथवा अकाउन्ट अलरेडी छ भने भइहाल्यो, यदि छैन भने चाहिँ हजुरहरूले सकेसम्म चाँडो बनाउनु होला। त्यो ब्याङ्कमा चाहिँ आफ्नो क्याटेगोरीको अथवा सरी ए क्याटेगोरी ब्याङ्कमा चाहिँ आफ्नो अकाउन्ट सकेसम्म चाँडो बनाएर राख्नु होला होइन साथीहरू। किनभने हामीलाई एप्लिकेसन फर्म भर्ने बेलामा ए क्याटेगोरी ब्याङ्कको चाहिँ हामीलाई चेकको आवश्यक पर्ने हुन्छ होइन। त्यही भएर चाहिँ अब फर्स्ट अफ अल पुलिस रिपोर्टको कुरा गरौँ होइन। पुलिस रिपोर्ट भनेको तपाईँको नर्मली तपाईँले अब पुलिस चौकीतिर गएर पनि बनाउन सक्नुहुन्छ। नर्मली तपाईँले जुन हाम्रो नागरिक एप भन्ने एउटा एप छ नि, जुन हजुरलाई सबैलाई अवगत नै होला, जानकारी नै होला, नागरिक एपमा गएर पनि हजुरहरूले पुलिस रिपोर्ट बनाउन सक्नुहुन्छ होइन। यदि हजुरहरूलाई पुलिस रिपोर्ट सम्बन्धी केही जानकारी अथवा बनाउनु आएन केही भयो भने चाहिँ म यहाँ माथि नम्बर छोडिदिनेछु होइन। स्क्रिनमा देख्नुभएको नम्बरमा वाट्सएप गरेर पनि मलाई सोध्न सक्नुहुन्छ होइन। पुलिस रिपोर्ट चाहिँ किन आवश्यक पर्छ भने तपाईँको जस्तै अब हामीले पुलिस रिपोर्ट भनेको तपाईँको नेपालमा कुनै पनि क्राइममा तपाईँ इन्भल्भ हुनुहुन्छ कि हुनुहुन्न भनेर चाहिँ हामीलाई पुलिस रिपोर्टका तिनीहरूले पुलिस रिपोर्ट लिने गर्छ होइन। त्यही भएर चाहिँ फर्स्ट भनेको पुलिस रिपोर्ट बनाउनु होला। पुलिस रिपोर्ट तपाईँले नर्मली नागरिक एपबाट पनि बनाउन सक्नुहुन्छ, भएन भने कुनै साइबर ब्युरोमा गएर त्यहाँ गएर भनेर पनि बनाउन सक्नुहुन्छ होइन। अनि प्लस सेकेन्ड भनेको पासपोर्ट एडमिट कार्ड त अनिवार्य चाहिने भइहाल्यो, एडमिट कार्ड पनि नहराउनु होला होइन साथीहरू। अनि भनेको थर्ड भनेको ए क्याटेगोरीको ब्याङ्क अकाउन्ट अथवा ए क्याटेगोरीको ब्याङ्क अकाउन्टको चेक। ए क्याटेगोरीमा ब्याङ्क अकाउन्ट पनि हुनु पऱ्यो, प्लस त्यसको चेक पनि हजुरहरूसँग हुनु पऱ्यो होइन साथीहरू। अनि मैले चाहिँ अब यो कुराहरू अहिले नै तपाईँले किनभने अगाडि नै किन गर्नु होला भनेर साथीहरूको मनमा जिज्ञासा पनि लागिरह होला होइन। किनभने पछि जब तपाईँको रिजल्ट आउँछ, रिजल्ट आएपछि अब थुप्रै हुन्छ पास हुने त होइन। अब थुप्रै भएपछि पास हुने, अब तपाईँको त्यो पुलिस रिपोर्ट बनाउँदा अब के गर्दा के गर्दा टाइम निकै जाने हुन्छ कि, अनि त्यसले गरेर तपाईँलाई झन् ढिलो हुन्छ। तपाईँले जब एप्लिकेसन फर्म जति अगाडि भरेर फरवर्ड गर्नुभयो त्यति अगाडि तपाईँको इस्यु हुने चान्स एकदम प्रबल रहन्छ, एकदम हाई रहन्छ। त्यही भएर चाहिँ सकेसम्म जे चिज पनि अगाडि नै गरेको राम्रो हुन्छ होइन। त्यही भएर पुलिस रिपोर्ट पनि अगाडि अहिलेदेखि नै सुरसार गर्नुभयो हुन्छ, अहिलेदेखि नै बनाएर राख्नुभयो भने पुलिस रिपोर्ट भइहाल्यो। ए क्याटेगोरीको ब्याङ्कमा तपाईँको अकाउन्ट छ भने भइहाल्यो, छैन भने अहिले नै अकाउन्ट ओपन गर्नु होला होइन साथीहरू। अनि यो चाहिँ मैले तपाईँहरूलाई पछि भनेको, पछि तपाईँहरूलाई झन्झट नहोस्, पछि तपाईँहरूको जब एप्लिकेसनहरू एकदम फास्ट सेन्ड भएर तपाईँको इस्युहरू पनि चाँडो होस् भन्ने एउटा उयोले चाहिँ मैले हजुरहरूलाई चाहिँ यी कुराहरू चाहिँ अगाडि नै अवगत गराएको हो। हस् साथीहरू, bye bye, see you next video.